भ्रष्टाचार, अव्यवस्था र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध विरुद्ध काठमाडौँमा र देशैभर गरेको आन्दोलनले उग्र बनेपछि देशको शासन व्यवस्था नै ढलेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गएको मङ्गलबार पदबाट राजीनामा दिएका थिए। जेनजीहरूको आन्दोलन उग्र बनेर निजी तथा सार्वजनिक सरकारी सम्पत्तिहरूमा आगजनी, तोडफोड लगायतका घटनाहरू बढ्न थालेपछि प्रधानमन्त्री ओलीले पदबाटै राजीनामा दिएका थिए। प्रधानमन्त्रीले राजीनामा दिइसक्दा पनि सरकारी सम्पत्तिहरू, सिंहदरबार, सर्वोच्च अदालत लगायतका निकायहरूमा पनि आगजनी, तोडफोड र लुटपाट भयो। यसैबीच सङ्घीय संसद भवन नयाँ बानेश्वरमा रहेको सङ्घीय संसद भवनमा पनि जेनजी आन्दोलनकारीहरूले आगजनी र तोडफोड गरे। संसद भवनको सुरक्षार्थ खटिएको कमान्डो टोलीसँग घातक हतियार मात्रै हुन्छ। महत्त्वपूर्ण भवनको सुरक्षा नै उनीहरूको मुख्य जिम्मेवारी हो। भवन जोगाउन नसक्ने अवस्था आएमा गोली चलाउने आदेश पनि हुन्छ। त्यही अनुसार उनीहरूले सोमबारको आन्दोलनमा फायरिङ गरेको बुझिएको छ। जेनजीले गरेको भ्रष्टाचार विरुद्धको प्रदर्शनमा सोमबार प्रहरीले घातक हतियार प्रयोग गरेको खुलेको छ। बानेश्वर स्थित संसद भवनको सुरक्षामा खटिएका प्रहरीले घातक हतियार एसएलआरबाट गोली चलाउँदा ठूलो मानवीय क्षति भएको हो, जहाँ 17 जनाको मृत्यु भएको थियो भने 100 भन्दा धेरै घाइते भएका थिए। आन्दोलनकारी संसद भवनभित्र प्रवेश गर्ने प्रयास गरेपछि त्यहाँको सुरक्षामा खटिएका कमान्डो तालिम गरेका प्रहरी टोलीले गोली चलाएका थिए। प्रहरी स्रोतका अनुसार उनीहरूले एसएलआरबाट समेत गोली प्रहार गरेका थिए। घातक हतियारबाट गोली प्रहार भएकाले कतिपय विद्यार्थी सडकमै ढलेको भिडियो समेत देखिएका थिए। त्यहाँ खटिएको कमान्डो टोलीसँग घातक हतियार मात्रै हुन्छ। प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने, महत्त्वपूर्ण भवनको सुरक्षा नै उनीहरूको मुख्य जिम्मेवारी हो। भवन जोगाउन नसक्ने अवस्था आएमा गोली चलाउने आदेश हुन्छ। त्यही अनुसार उनीहरूले फायरिङ गरेको बुझिएको छ। सुरुमा प्रहरी भिड नियन्त्रणमा चुक्दा उनीहरूले संसद भवन घेरा हालेका थिए। त्यसपछिको अवस्था प्रहरी नियन्त्रण बाहिर पुगेको थियो। भिड नियन्त्रणका लागि आवश्यक स्रोत साधन नहुँदा पनि यसरी एकैपटक घातक हतियारबाट गोली चलाउनु परेको प्रहरी अधिकारीहरूको दुखेसो छ। सो दिन प्रहरीले अश्रु ग्यास तथा रबरको गोली पनि चलाएको थियो, तर त्यस सम्बन्धी सामग्री पर्याप्त नहुँदा भिड नियन्त्रण गर्न सकेन। जसरी पनि संसद भवन जोगाउन प्रहरीलाई गृह मन्त्रालयको निर्देशन थियो। सोही कारण प्रहरीले घातक हतियारबाट समेत गोली चलायो। सुशासन माग्न गएका कलिला युवामाथि यसरी गोली चलाएको भन्दै मङ्गलबार देशभर सर्वसाधारण समेत आन्दोलनमा उत्रिए। उनीहरूले सार्वजनिक सम्पत्तिमा सबैभन्दा धेरै प्रहरी कार्यालयहरूलाई निशाना बनाएका छन्। आन्दोलनकारीहरूमाथि गोली हानेको प्रतिशोधमा यसरी प्रहरी कार्यालय निशानामा परेका थिए। सरकारको असक्षमताको मारमा आफूहरू परेको प्रहरी अधिकारीहरू बताउँछन्। घटनापछि कतिपय प्रहरी अझै ड्युटीमा फर्कन डराइरहेका छन्। राज्यले प्रहरीलाई बलियो बनाउनेतर्फ कहिल्यै ध्यान दिएन, एक पूर्व प्रहरी प्रमुख भन्छन्। कतिसम्म भने भिड नियन्त्रणका सामान खरिदका लागि पनि हरेक वर्ष हार गुहार गर्नुपर्ने अवस्था छ। अहिलेको यो घटना त्यसैको परिणाम हो। बिचौलियाको चलखेलका कारण पनि प्रहरीको भिड नियन्त्रण तथा हतियार खरिद सधैँ विवादित बनेर रद्द हुने गरेको छ। यो घटनापछि प्रहरी ऐतिहासिक कठिन मोडमा छ। एकातर्फ प्रहरीको मनोबल निकै खस्किएको छ। कतिपय प्रहरी जागिरमै फर्कन सकेका छैनन्। अर्कोतर्फ प्रहरी कार्यालय ध्वस्त भएकाले बस्ने ठाउँ समेत छैन भने स्रोत साधन शून्यको अवस्थामा छ। सशस्त्र द्वन्द्वको समयमा पनि प्रहरीको मनोबल यसरी खस्किएको थिएन। एक प्रहरी अधिकारी भन्छन्, राज्यका सबै निकायबाट सहयोग भएन भने प्रहरीलाई माथि उठ्न धेरै गाह्रो हुनेछ। मङ्गलबार प्रहरी कार्यालय मात्रै होइन, कतिपय प्रहरीका व्यक्तिहरूमाथि र प्रहरी व्यक्ति र तिनका घरहरू समेत जलाइएका छन्। जलेको मन लिएर जलेका भवनमा फर्किँदै प्रहरी प्रधान कार्यालयका अनुसार हालसम्ममा 3 प्रहरीले ज्यान गुमाएका छन्। कति प्रहरी कर्मचारी घाइते भए भन्ने विवरण समेत प्रहरी प्रधान कार्यालयले सङ्कलन गर्न सकेको छैन, किनकि अझै कतिपय प्रहरी सम्पर्कमा आएका छैनन्। प्रहरीका कैयौँ कार्यालयहरूमा आगजनी र तोडफोड भएका छन्।
गाडीहरू पनि दर्जनौं जलाइएका छन्। हतियार, सञ्चार सेट र पोसाकहरू समेत लुटिएका छन्। यस्तो अवस्थामा प्रहरी काम गर्न नसक्ने अवस्थामा छ। यद्यपि अधिकांश प्रहरी भने नागरिकको सुरक्षामा फर्किसकेका छन्। प्रहरी प्रवक्ता विनोद घिमिरे स्थानीयकै साथ र सहयोगमा प्रहरीहरू नियमित काममा फर्कन थालेको बताउँछन्। कतिपय स्थानमा सर्वसाधारणहरूले नै प्रहरी कार्यालय सरसफाई गरी मर्मत थालेका छन्। ललितपुरमा कतै प्रहरीलाई स्थानीयले ट्र्याक सुट समेत सहयोग गरेका छन् भने कतै फूलमाला र खादा दिएर कार्यालयमा स्वागत गरेका छन्। भक्तपुरको एक बिटको सर्वसाधारणहरूले मर्मत थालेका छन्। अन्यत्र पनि स्थानीयकै सहयोगमा प्रहरीहरू पुनर्स्थापनाको प्रयासमा छन्। साहसका साथ कठिन आइजिपीको निर्देशन। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले कठिन अवस्थामा उच्च मनोबल र साहसका साथ शान्ति सुरक्षाका लागि जुट्न निर्देशन दिएका छन्। बिहिबार भिडियो सन्देश जारी गर्दै उनले कठिन समयमै मानिसको पहिचान हुने भएकाले शान्ति सुरक्षामा कठिन निर्देशन दिएका हुन्। नेपाल प्रहरीको सदस्य भएको नाताले हाम्रो गर्व, हाम्रो धर्म, कर्म, प्रतिज्ञा र हाम्रो समर्पण राष्ट्र र आम नागरिकको सेवा र सुरक्षा नै हो। यो जिम्मेवारी ज्यादै महत्त्वपूर्ण र संवेदनशील पनि छ। मानिसको पहिचान कठिन समयमै हुन्छ। यो कठिन समयमा हामीबाट प्रदर्शित व्यावसायिक निष्ठा र कर्तव्य परायणताले आम नागरिकहरूमा शान्त र सुरक्षित तवरबाट जीवनयापन गर्न पाउने अवस्था र हाम्रो पेसा व्यवसायमा फर्कन पाउने सुनिश्चितता सिर्जना हुनेछ भन्ने कुरामा हामी जानकार छौँ, आइजिपी खापुङले भनेका छन्। पूर्व सुरक्षाकर्मीहरूले कानुनी शासन पुनर्स्थापनाका लागि राष्ट्रिय दायित्वमा एकाकार भई सुरक्षा निकायलाई साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व प्रहरी महानिरीक्षक सहितका अधिकारीहरूले संयुक्त प्रेस वक्तव्य जारी गरी इतिहासको यो निर्णायक मोडमा जिम्मेवार बन्न सबैलाई आग्रह गरेका छन्। राज्यका काम कारबाही विरुद्ध उठेका आवाज सबै गलत छन् भन्ने सोच र सरकारी स्थायी संयन्त्रको पनि अन्धभक्त भएर त्यसलाई अनुसरण गरिरहँदा गुम्सिन गएको जनआक्रोशले एकाएक विस्फोटक परिस्थिति सिर्जना गर्दो रहेछ भन्ने यथार्थलाई पनि सबैले मनन गर्नुपर्ने महत्त्वपूर्ण पाठलाई भविष्यमा नबिर्सिन पूर्व प्रहरी प्रमुखहरूले आग्रह गरिरहेका छन्।
जय नेपाल। यही मिति 2082 साल भदौ 23 गतेदेखि देशभरि भइरहेको विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा नेपाल प्रहरीका केही होनहार सपुतहरूले कर्तव्य पालनाका क्रममा वीरगति प्राप्त गर्नुभएको छ। यो अपूरणीय र पीडादायी घटनाले म ज्यादै मर्माहत भएको छु। यस क्षणमा महान अमर आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृत आत्माहरूको चिर शान्तिको कामना गर्दछु। साथै उहाँहरूको परिवारजनमा सहानुभूतिका साथ सङ्गठनले ती महान आहुतिको उच्च मूल्याङ्कन गर्नेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। यसै क्रममा कर्तव्य पालनाका क्रममा घाइते हुनुभएका सबै प्रहरी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यसैगरी प्रदर्शनमा सहभागी हुनुभएका केही होनहार युवाहरूको अकल्पनीय र अपूरणीय मानवीय क्षतिप्रति पनि महानिरीक्षकको हैसियतमा म अत्यन्त दुःखी भएको छु। पीडाको यस दुःखद क्षणमा मृतात्माहरूको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। 7 दशक लामो सङ्गठनको गौरवमय कालखण्डमा यो देश र नागरिकले सामना गर्नु परेको हरेक आपद विपदमा नेपाल प्रहरीले आफ्नो जिम्मेवारी निष्ठा र उच्च मनोबलका साथ निर्वाह गर्दै आएको विदितै छ। आज हामी सबै ज्यादै दुःखद अवस्थामा रहेका छौँ। एकातर्फ सहकर्मी, अधिकृत तथा जवानहरूको दुःखद शहादत भएको क्षण छ। कैयन प्रहरीहरू घाइते भई उपचार शैय्यामा हुनुहुन्छ भने अर्कोतर्फ यो देशको भविष्यको रूपमा रहनुभएका केही किशोर तथा युवाहरूको असामयिक निधन भएको छ। चाहे जताबाट होस्, नेपालीको रगत बगेको छ, नेपाल आमाको कोख रित्तिएको छ। ती दुःखद निधनप्रति म अश्रुपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै विषम परिस्थितिको यो घडीमा सबैबाट प्रदर्शन भएको संयमता र देशप्रेमप्रति सदैव कृतज्ञ रहेको छु। नेपाल प्रहरीको सदस्य भएको नाताले हाम्रो धर्म, कर्म, प्रतिज्ञा र हाम्रो समर्पण राष्ट्र र आम नागरिकको सेवा र सुरक्षा नै हो। यो जिम्मेवारी ज्यादै महत्त्वपूर्ण र संवेदनशील पनि रहेको छ। मानिसको पहिचान कठिन समयमा नै हुन्छ। यो कठिन समयमा हामीबाट प्रदर्शित हुने व्यावसायिक निष्ठा र कर्तव्यपरायणताले आम नागरिकमा शान्त र सुरक्षित तौरबाट जीवनयापन गर्न पाउने अवस्था र आफ्नो पेसा व्यवसायमा फर्कन पाउने सुनिश्चित वातावरण सिर्जना हुनेछ भन्ने कुरामा हामी जानकार छौँ। मेरा प्रिय प्रहरी साथीहरू, अहिले हाम्रा कैयन भौतिक संरचनाहरू क्षतविक्षत भएका छन्। तपाईंहरूका पोसाकहरू जलेका छन्। जीवनभरको कमाइ क्षणभरमा खरानी भएको छ। यद्यपि यो पीडाको क्षणमा आफ्नो कर्तव्य सम्झेर ती विदीर्ण संरचनाहरूलाई अगाध आस्थाका साथ सम्हाल्दै गरेका तपाईंहरूको हातलाई प्रत्यक्ष देखेर म द्रवीभूत भएको छु। तपाईंहरूप्रति गौरव बोध गरेको छु, सम्मान व्यक्त गर्दछु। यसैले यो युगीन जिम्मेवारीको घडीमा नियमित प्रहरी कार्यमा हिजोका भन्दा पनि आज थप उच्च मनोबल र साहसका साथ जुट्न हुन म सकल दर्जाका प्रहरी साथीहरूलाई विशेष आग्रह गर्दछु। नेपाल प्रहरी सङ्गठन र प्रहरी महानिरीक्षक सदैव यहाँहरूको सुख दुःखमा साथमा रहेको विश्वास समेत दिलाउन चाहन्छु। क्षति, दुःख र पीडा हामी सबैले जीवनमा बेहोर्नु पर्ने घटनाक्रम हो। यो दुःखद घटनाबाट पाठ सिकेर पुनः जिम्मेवारी बोधका साथ परिचालित रहँदै गर्दा हाम्रो व्यावसायिक धर्म र निष्ठामा कुनै कमी नआओस्। अहिलेको आवश्यकतालाई मनन गरी नेपाल प्रहरीको जिम्मेवारीलाई उच्च मनोबलका साथ निर्वाह गर्न, यो सङ्गठनको गरिमा र इतिहासलाई सदैव उच्च बनाउन कृतसङ्कल्पित रहन सकल दर्जाका प्रहरी साथीहरूलाई निर्देशित पनि गर्दछु। धन्यवाद। जय नेपाल।